नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको आज 17 वर्ष पूरा भएको छ, अर्थात् आज 18औं गणतन्त्र दिवस मनाइएको छ। यस क्रममा काठमाडौँको सैनिक मञ्च टुडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाइयो। सो अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, उपप्रधानमन्त्री, मन्त्रीहरू लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। विक्रमसम्म 2062-63 को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रमसम्म 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको छ। कार्यक्रमको अवसरमा सैनिक मञ्च टुडीखेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको छ। समारोहमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको छ। समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। उनले जनताको निर्णय अधिकारलाई पुनः वंशमा केन्द्रित गर्न खोज्ने प्रयास आज पनि भइरहेको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले आजको दिन हुकुमी राजतन्त्रलाई परास्त गरेको दिन पनि भने। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच संघर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए। प्रधानमन्त्री ओलीले भनेका छन्, जनताको निर्णय अधिकारलाई फेरि एउटा अभिजात वंशमा केन्द्रित गर्न खोज्ने प्रयास आज पनि भइरहेको छ। तर जनताको मतभन्दा शाही इसारा ठूलो हो भनेर किमार्थ भन्न नसकिने उनको भनाइ थियो। स्वतन्त्रताको अभ्यासमा हुर्केको आजको समाजले जनताको मतभन्दा शाही इसारा ठूलो हो किमार्थ भन्न सक्दैन। हजारौं शहीदको बलिदान र लाखौं नेपालीको सपना भन्दा 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै अर्थमा पनि ठूलो हुनै सक्दैन, प्रधानमन्त्री ओलीले भने। स्वतन्त्रताको मलिलो जमिनमा उम्रिएको जनताको सपना दरबारको भित्तामा लगेर टाँसियोस् कसैले भन्न सक्दैन। त्यस्तै सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले सार्वजनिक सूचना प्रणालीको लाभ लिएर निरङ्कुशतावादीहरू हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाउने दुष्प्रयासमा लागेको पनि बताए। ओलीले यसरी भाषण गरिरहँदा सरकारले नै आयोजना गरेको कार्यक्रममा सत्ता सहयात्री दल कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र कांग्रेसका अन्य नेताहरू, यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष वा यसका अन्य नेताहरू कसैको पनि उपस्थिति देखिएन। कांग्रेसका मन्त्री प्रकाशमान सिंह भने कार्यक्रममा थिए। पूर्व प्रधानमन्त्रीहरूमा बाबुराम भट्टराई उपस्थित थिए। तर गणतन्त्र दिवसको कार्यक्रममा सरकारले आयोजना गरेको कार्यक्रममा कांग्रेस र माओवादीको सहभागिता भने देखिएन। यद्यपि अन्य नेताहरूले पनि विभिन्न फोरमहरूबाट आज गणतन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नसियत दिन भने बाँकी राखेनन्। यस क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिले गणतन्त्रमाथि प्रश्न उठाउने निर्थक दुष्प्रयास भइरहेको भन्दै यस विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। उनले गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अघि बढ्नका लागि एकताबद्ध भएर पहल गर्न जरुरी रहेको पनि बताए। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रको विकल्प समुन्नत गणतन्त्र मात्रै भएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले वंशको शासन नचाहिएको बताए। राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, कुन दिन जन्मिँदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुरा आउला, त्यो हुनाले वंशको शासन हामीलाई चाहिएको छैन, नेपालले भने। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुलुक सञ्चालनको चिन्ता भए प्रधानमन्त्री बनेर आउन चुनौती दिए। यदि मुलुक सञ्चालन गर्ने चिन्ता कसैलाई लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, उनले भने। चुनावको मैदानमा उत्रिए हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। प्रतिस्पर्धाबाट मन जितेर अघि बढ्ने आँट गर्न उनले पूर्व राजालाई चुनौती दिए। अध्यक्ष नेपालले इतिहासको पाङ्ग्रा पछि धकेल्न नदिइने बताए। यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सन्देश दिँदै संघर्ष र बलिदानीबाट प्राप्त उपलब्धिको रक्षा गर्नु सबैको साझा जिम्मेवारी रहेको बताएका छन्। उनले भने आज पूर्व राजा लक्षित टिप्पणी गरेनन्। यता राजावादीहरूले पनि गणतन्त्र दिवसकै दिन यो व्यवस्था विरुद्ध धावा बोलेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले घोषित रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध आन्दोलनको घोषणा गरेका छन्। वर्तमान व्यवस्था विरोधी संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले वर्तमान राष्ट्रिय परिस्थिति गम्भीर बनेको भन्दै सबै दल र समूहलाई स्वार्थभन्दा माथि उठ्न आग्रह गरेका छन्। उनले सनातन हिन्दू अधिराज्य सहित संवैधानिक राज संस्थाको पुनर्स्थापना र बहुदलीय प्रजातन्त्रको पक्षमा व्यापक जनसमर्थन रहेको दावी गर्दै नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत सम्पूर्ण दलहरूलाई राष्ट्रिय हितमा एकजुट हुन आग्रह समेत गरेका छन्।
यता राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले देशका विभिन्न भूगोलबाट प्रदर्शनका लागि काठमाडौँ आउन लागेका राजावादीलाई काठमाडौँ आउन बाधा उत्पन्न गरिएको बताएका छन्। नौबिसे हुँदै काठमाडौँ आइरहेका उनीहरूलाई रोक्ने, अनावश्यक सोधपुछ गर्ने र आवागमनमा बाधा उत्पन्न गरिएको भन्ने सूचना आफूलाई प्राप्त भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। यसबीच केही बेर अघि काठमाडौँको विभिन्न स्थानबाट निस्किएको नेकपा एमालेको र्याली शान्ति बाटिका पुग्न थालेपछि त्यहाँ रहेका राजावादीहरूलाई प्रहरीले हटाएको थियो। प्रहरीले रत्न पार्कमा भेला भएका राजावादी समर्थकलाई जमलतर्फ पठाइएको छ। सम्भावित दुर्घटनालाई मध्यनजर राख्दै प्रहरीले राजावादी समर्थकहरूलाई जमलतर्फ पठाएको हो। दिउँसो शान्ति बाटिका क्षेत्रको दृश्य हेर्ने हो भने वारी राजावादी, पारी एमाले र बीचमा बाक्लो संख्यामा प्रहरी रहेका थिए। सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै दुवै पक्षलाई जम्का भेट हुन नदिने वातावरण प्रहरीले बनाएको हो। एमाले पनि गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउने भन्दै काठमाडौँका विभिन्न स्थानबाट उत्सव र्याली निकालेको थियो। विभिन्न स्थानबाट निस्केको र्याली भ्रिकुटी मण्डपमा भेला भएर शान्ति बाटिकामा पुगेर सभामा परिणत भएको छ। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मैतीदेवीमा जुलुसको नेतृत्व गरेका छन्। वर्तमान व्यवस्था विरुद्ध राजावादी समूहले राजधानीमा आन्दोलन गर्दा लिङ्गदेनले सो क्षेत्रको नेतृत्व गरेका हुन्। राजावादी समूह अहिले विभिन्न स्थानबाट जुलुस निकालेर अहिले शान्ति बाटिकामा पुगेर आन्दोलन सुरु गरेका छन्।